मासु भनेको मासु हो फेरि हैन। कस्तो आनन्द मजा हुने रहेछ नि नानी।
भन्दा धेरै चाहिँ मैले काटिरहेको छु यहाँ।
अनि चाहिँ एकदम फुल्लिरहेको छ। भर्खर बल्दैछ आगो चाहिँ, यहाँ चटपटे आएको छ। अब हामी चाहिँ मासु चाहिँ यत्तिको भइराखेको छ। खानेकुराहरू चाहिँ एकदम रूपमा तयारी भइसक्यो। हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो यो न्यू भिडियोमा। अनि आज चाहिँ म फेरि पनि अर्को भिडियो ल्याएर आइसकेको छु हैन। अनि म चाहिँ आज कस्तो बिहानै उठेको हो नि त, कति 4:30 उठेको हो। म किन उठेँ भनेर चाहिँ कि एकछिनबाट देख्नुहुन्छ है त, यो भिडियो हेर्दै गर्नु होला। अनि हाम्रोतिर चाहिँ अन्ध्यारै छ नि त, यहाँनिर कस्तो वरिपरि अन्ध्यारै छ हैन। अनि म चाहिँ उठेको, अनि अब यहाँनिर म मुख धुनु आँटेको है त साथीहरू। निन्द्रा नपुगेर कस्तो मेरो आँखा पोलिरहेको छ क्या, कस्तो चिसो बढेको छ फेरि यहाँनिर। अनि यो चाहिँ हाम्रो किचन, अनि यो किचनमा चाहिँ चिया खाजा पकाउँदैछ। यहाँ चिया अनि यहाँ खाजा पकाउन आँटेको। अनि अब खाजा चाहिँ के पकाउनु पर्यो भन्दाखेरि चाहिँ यहाँनिर फ्रिजमा के छ, अन्डा र चाउचाउ पकाएर खानु मन पर्यो। हिजो राति पनि हामीले खाना खायौँ नि त, अनि त्यही भएर अब खाजा खाने है त साथीहरू। ल साथीहरू, अब चाहिँ म खाजा बनाउँछु अनि त्यसपछि कुरा गरौँ है त। ल साथीहरू, हाम्रो चाहिँ अब खाजा पनि तयारी भयो र मैले चाहिँ खाएँ होइन। यो चाहिँ मेरो भाइको भाग हो, उठाएको, उठेर पनि त्यहाँ भिडियो हेर्नु थाल्यो क्या। अनि यो चाहिँ हाम्रो चिया, ए पानी, यहाँ पानी बोक्नुपर्ने छ। अनि यहाँ झोलामा चाहिँ छ हाम्रो मेन हतियार, आजको दिनको मेन हतियार भनेको चाहिँ यहाँ छ। ल यो हो क्या, निक्लिँदैन त, अनि अड्क्यो झोला चेत्तिन्छ होला हौ। ए मेन हतियार यो हो। अनि ग्लासहरू बोके, अनि यो खाजा, बहिनीहरू पनि माथि आउँदैछ नि त, अनि त्यही भएर हाम्रो चाहिँ चिया पनि निकै बोकेको छौँ। शिशिर छिटो आइज न। अनि मान्छेहरू अलिअलि हिँड्नु थालेको छ। अब भरे जाँदा पनि हुन्थ्यो, फेरि भरे घाममा, मलाई चाहिँ फेरि घाममा पटक्कै काम गर्नु मन पर्दैन क्या। अनि बरु म बिहानै हिँड्छु। अनि मेरो चाहिँ निन्द्रा नपुगेर कस्तो आँखा पोलिरहेछ, तर पनि अब आजको दिन चाहिँ जानुपर्ने हुन्छ है त साथीहरू। खाना खानु चाहिँ हामी घरमै आइपुग्छौँ। 5-6 कति घन्टा त्यस्तै लाग्छ होला। अनि खाना खानु चाहिँ हामी घरमै आइपुग्ने है त साथीहरू। साथीहरू अब चाहिँ हामी लाग्यौँ होइन। अहिले पनि अन्ध्यारै छ, यहाँ देख्दै हुनुहुन्छ होला पछाडि बाटोहरू पनि यस्तै छ, तर बहिनीहरू चाहिँ अघि आयो अरे, अनि त्यही भएर हामी पनि जाँदैछौँ। यहाँ मेरो भाइ पनि छ, जाँदिनँ भन्दै थियो, लुक्स त खतरा छ त, अनि यता देखा त नानी एकदम। अनि जाँदिनँ भन्दै थियो, अनि मलाई पनि एक्लै जानु डर लाग्छ नि त, अनि त्यही भएर मैले चाहिँ लगेको। ए मेरो चिया चाहिँ खाइसकेको थिइनँ तातो भएर, अनि यत्तिकै खाँदै खाँदै बाटोमै हिँड्ने क्या, अब अनि जहाँ सक्छ। अनि बटुका भारी हाल्ने हिँड्ने, चिया पनि छ है। अनि अब चाहिँ हामीलाई यहाँदेखि झन्डै कति आधी घन्टा जति लाग्छ होला। हामी चाहिँ हिँडेरै जाने आज होइन, बिहानको एक्सर्साइज पनि हुन्छ। अनि भरे आउँदा चाहिँ सिटीमा आउनुपर्ने हुन्छ होला सायद है त। होइन शिशिर, को हो रे यता हेर्न, के भयो, के गेन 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 गर्दैछ हौ?
काट्नु पनि गएन, धान रोप्नु पनि गएँ, काट्नु पनि गएँ।
धान रोप्नु पनि गएँ, काट्नु पनि गएँ भने। भाइरल रोडमा शिशिर र म खै हामी दुईजना आज कस्तो आनन्द मजा हुने रहेछ नि नानी बिहान हिँड्दा। मलाई त एकदम राम्रो लाग्यो त यार है। मान्छेहरू यस्तो धेरै हिँड्छन् होइन। आमामामा। साथीहरू अब चाहिँ हामी खेतमा आइपुग्यौँ। हाम्रो खेत चाहिँ यही हो। अहिले हामीले काम गर्नुपर्ने चाहिँ यही ठाउँमा हो है त साथीहरू। हामी दुईजना चाहिँ आइपुग्यौँ। पर आउँदैछ बहिनीहरू पनि, फिक्स तिनीहरू नै हो। अनि यहाँ चाहिँ हाम्रो कोला पनि निस्किसकेछ है साथीहरू। ए हाम्रो हाम्रो त नि यो हाम्रो ऊ त्यो हाम्रो कोला अस्ति यहाँनिर एउटा निक्लेको थियो, अनि मैले लुकाइराखेको थिएँ, छैन रहेछ, लगिदिएछ। यहाँ चाहिँ मेरो बहिनीहरू धान काट्नु फाइनल्ली आइसक्यो। अनि अस्ति रोप्नु सघाएको पनि तिमीले होइन, यता देखाऊ।
साथीहरू अब चाहिँ हाम्रो यहाँनिर चिया खाजा खानुपर्ने हुन्छ है त एकछिन। यहाँ हाम्रो धान पनि सबै लडेको रहेछ यतापट्टि चाहिँ, यहाँ चाहिँ घर बनाउँदै रहेछ। अनि अब हामी चाहिँ खाजा खान्छौँ अनि त्यसपछि काट्छौँ। यहाँ चाहिँ चिया छ अनि बिस्कुट। साथीहरू अब चाहिँ धान काट्न सुरु गर्नुपर्छ है त। यता तल देखा कति 2082 सालको चाहिँ फर्स्ट धान काटेको हो। पहिला पहिला त हामी गाउँमा धेरै काट्थ्यौँ, तर अहिले चाहिँ हामी झापा बस्छौँ, त्यही भएर बाहिर तल त काट्ने कुरा भएन। अनि त्यस्तै त्यस्तै हो है साथीहरू। अब हामीले चाहिँ धान काटेर आधी पुर्याइसक्यौँ, देखा त पर। अहिले बिहान चाहिँ यति काटिसक्यौँ। अब सायद हामी आधी घन्टामा धान काटिसक्छौँ होला। घाम पनि आइसक्यो नि त, अनि त्यही भएर हतार हतार काट्दैछौँ। सबैभन्दा धेरै चाहिँ मैले काटिराखेको छु यहाँनिर आज। अनि ल साथीहरू अब हामी यो धान काटिसक्छौँ अनि त्यसपछि कुरा गरौँ है त। बाई। साथीहरू अब चाहिँ हामीले काटेर सकिसक्यौँ। पछाडि त मान्छे हुनुहुँदो रहेछ। अनि हामीले चाहिँ काटेर सकिसक्यौँ। अब हामी चाहिँ घर लाग्छौँ है त। अब हामी चाहिँ यहाँदेखि गएर खाना बनाएर खानुपर्ने हुन्छ, त्यही भएर हामी चाहिँ ढिलो नगरी अब यहाँदेखि जान्छौँ। साथीहरू अब चाहिँ हामी यता पर पुगिसक्यौँ। यो चाहिँ ठ्याक्क गुम्बा चोक होइन। अनि हामी जाँदैछौँ। घाम पनि आइसक्यो, यस्तो भइसकेको छ मौसम। ऊ त चाहिँ अगाडि कुदेको कुदेकै छ, अनि हामी पनि गइरहेको छौँ। साथीहरू अब चाहिँ हामी हाम्रो टोलमा आइसक्यौँ होइन। अनि त्यसपछि अब हामी घर जानुभन्दा पनि पहिला सब्जी किनेर जाने भनेर चाहिँ यता पर सब्जी किन्न आएको छौँ। दुईजना तिनजना छ कि घर गइसक्यो। अनि हामी चाहिँ त्यसरी सब्जी किनेर जाने भनेर भरे फेरि आउनु अल्छी लाग्छ नि त। अनि यहाँ पर जाँदैछौँ है त सब्जी किन्नु। त साथीहरू अब चाहिँ हामी यहाँनिर सुँगुरको मासु किन्न आएको छौँ होइन। अनि सुँगुरको मासु लाने है त।
अब त हड्डी नलाइदिनु।
साथीहरू अब चाहिँ हामी मासु किनेर आइसक्यौँ, तर मासु चाहिँ भनेको जस्तो राम्रो दिएनन्। अनि त्यही भएर बहिनी चाहिँ एकदम फुल्लिरहेको छ, हड्डी मात्रै दियो अरे। अब मासु चाहिँ हामी लगेर पोलेर खाने भनेर सोचेको हो, तर त्यो अङ्कलहरूले राम्रो दिनै मान्नु भएन क्या। अनि त्यही भएर हामी चाहिँ अब जाँदैछौँ, त्यस्तै भए पनि बनाएर खानु पर्यो नि त, मासु भनेको मासु हो फेरि होइन। साथीहरू अब चाहिँ मैले यहाँनिर खाना पनि बसाएँ होइन। अनि ल के भयो, यो सेटिङ बिग्रियो, अनि यहाँनिर चाहिँ दुध पाक्दैछ। अनि म चाहिँ यतानिर अब मासु काटेर एकदम मसलाहरू घोलेर राख्नुपर्ने हुन्छ है त। म चाहिँ मासु काट्छु पहिलो नम्बरमा। साथीहरू आगो चाहिँ नबलेर नबलेर बल्ल बल्ल मरेर नि आगो बालेको छु। भर्खर बल्दैछ आगो चाहिँ। हामी चाहिँ मासु डामेर खाने हो नि त यहाँनिर। अनि मासु चाहिँ अघि नै तयार पारिसकेको, तर आगो नबलेर चाहिँ बिजोग भयो। अब बल्दैछ यहाँनिर ला। अनि के भएको क्या यो आगो आज, सधैँ त मजाले बल्थ्यो हौ, यस्तो भयो कि। अनि यहाँ चाहिँ तात्यो भने एकदम राम्रो हुन्छ। यहाँ यसको अडेसा लाउनु पर्ने रहेछ, यस्तो बाङ्गी भयो। अलि आगो चाहिँ निकै दन्किराखेको छ। अनि अब चाहिँ मासु पनि हाल्ने बेला भयो। तातियो जस्तो छ क्या यो ऊ चाहिँ बाफ आइरहेछ। अनि तातिएछ हौ यसरी। यो घामले गर्दा केही देखिएको छैन है। आज कति चर्को घाम लागिराखेको फेरि। आम्मामामा तेरो धुवाँ चाहिँ डर उठ्यो होइन। अब केही होला जस्तो छ है यहाँनिर। मासु पाकिन्जेलसम्म मैले चाहिँ यता पर मेरो भाइको लुगाहरू धोइदिनु पर्ने छ, स्कुलको ड्रेसहरू फेरि भोलि सुक्दैन। अनि त्यही भएर म चाहिँ मासु हेर्दै हेर्दै ड्रेस धुन्छु है त। मासु चाहिँ यत्तिको भइराखेको छ। अनि यो चाहिँ रोस्ट हुँदै गरेको अलिक ढिलो भयो, ठुल्ठुलो पिस भएछ हौ। अनि यहाँनिर चटपटे आएको छ। अब हामी चाहिँ चटपटे खाने है त साथीहरू। लगायत बाई बाई। साथीहरू अब चाहिँ हाम्रो खानेकुराहरू चाहिँ एकदम रूपमा तयारी भइसक्यो। यो चाहिँ साग अचार, गुन्द्रुकको अचार, यो चाहिँ हिजोको मेरो। अनि यो चाहिँ मासु, त्यहाँ भात, उपर चाहिँ अन्डा र साग छ। त्यो चाहिँ एकजना बहिनीले चाहिँ मासु खाँदैन रे, अनि भेज। अनि हामी चाहिँ साथीहरू अब चाहिँ हाम्रो यहाँ भात खानुपर्ने हुन्छ होइन। पस्कौँ न भात।
अनि ए यहाँ चाहिँ म खाऊ है, कस्तो होला भातै नखाइ हगाउने अरे। यो चाहिँ हाम्रो मेरो मही दही, दही खानेले दही कति कति खाने आफै पस्किने, अनि सब्जीहरू के के हाल्ने त्यही वाला सिस्टम है त। अचार चाहिँ कुन तरिकाको बनाएको हौ यस्तो बहिनी? ए अचार निकाल ओइ, यो चम्चीले मासु छोएको छ खाँदैन। ल साथीहरू, अब चाहिँ हामीले खानाहरू खाइसक्यौँ अनि त्यसपछि हाम्रो कामहरू पनि सकिसक्यौँ। अनि यो मेरो भिडियो चाहिँ आजलाई यहीँ अन्त्य गर्दैछु है त साथीहरू। Bye bye. यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला है त। बाई।